40 समस्या मैले टिपेँ होइन, कहीँ छुट्यो भने भन्नु होला। अब मैले के गरेर भनिहाल्छु। पहिलो कुरो सामाजिक विषय भने के कुरो बुझ्नुपर्छ। सामाजिक विषयको शिक्षक हुनु अवसर हो, तर हाम्रो चलन के छ भन्दा माइन्ड नगर्नुहोस् है, चलन के छ, उहाँ सरले धेरै धेरै पढाएको भयो, बुढो बुढो पनि हुनुभयो, अल्छी अल्छी पनि हुनुभयो, म्याडम पनि त्यस्तै हुनुहुन्छ, उहाँलाई चाहिएको पनि छैन, उहाँलाई के विषय दिउँ, के दिउँ? हो, मैले भन्नै परेन। अनि हाम्रो उन्नति हुन्छ। समाज बनाउने कुरामा उन्नति नगरेर अङ्ग्रेजीले उन्नति हुन्छ, हिसाबले उन्नति हुन्छ, हुँदैन। पहिलो कुरो त हाम्रो सोसल भ्यालु चाहियो। भ्यालु सामाजिक किन पढाउने भन्दा भ्यालु एजुकेसन हो, भ्यालु ह्युमन भ्यालु। हामी भन्छौँ नि प्रयोगात्मक शिक्षा चाहिन्छ, भाषण गर्छौँ हामी। व्यवहारिक शिक्षा चाहिन्छ, के हुँदा व्यवहारिक हुन्थ्यो, क्या हो, के हुँदा प्रयोगात्मक हुन्थ्यो, क्या हो, प्रयोगात्मक गर्नुहुन्छ कि हुँदैन, शिक्षालाई प्रयोगात्मक गर्नुहुन्छ कि हुँदैन? तपाईँले के भन्नुहुन्छ, शिक्षालाई प्रयोगात्मक बनाउनुपर्छ हो कि होइन? चोर्नु हुन्छ कि हुँदैन भन्ने कुरा प्रयोग गरेर हेर्न मिल्छ? मिल्छ? मिल्छ मिल्दैन? अन्त प्रयोग गरेर हेर्न मिल्दैन नि। त्यहाँ मान्छे मारेर हुन्छ कि हुँदैन प्रयोग गरेर हेर्न मिल्छ? मिल्दैन, हो कि होइन? विष खानु हुन्छ कि होइन प्रयोग गरेर हेर्न मिल्छ? मिल्दैन। मान्छेलाई कुट्नु हुन्छ कि होइन प्रयोग गरेर मिल्छ? मिल्दैन। काट्नु हुन्छ भने प्रयोग गरेर मिल्छ? मिल्दैन। त्यसले सबै कुराहरू प्रयोगात्मक शिक्षाबाट सम्भव छैन। प्रयोगात्मक शिक्षाबाट सम्भव नहुने शिक्षालाई केबाट सम्भव छ ल भन्नु त? केबाट सम्भव छ? भ्यालुबाट, ह्युमन भ्यालु बेस्ड एजुकेसनबाट हुन्छ। अहिले त्यही भएर पहिले पहिले हामी के भन्थ्यौँ, शिक्षा भनेको के हो, ज्ञान, सिप, अभिवृद्धि भन्थ्यौँ, हो कि होइन भन्नु त? अहिले के हो त? अहिलेको के हो, अहिलेको अवधारणा के हो भन्नु त? अहिलेको शिक्षाको अवधारणा के हो? सक्षमतामा आधारित शिक्षा हो। अहिले के हो? सक्षमतामा आधारित शिक्षा हो। अहिले चाहिँ उद्देश्यमा आधारित शिक्षा होइन। अहिले उद्देश्यमा के हुन्छ? ज्ञान, सिप र अभिवृद्धि हुन्छ। तर अहिलेको शिक्षा के हो? सक्षमतामा आधारित हो। पाठ्यक्रम पनि सक्षमतामा आधारित छ। र सक्षमता के भयो भने सक्षमता हुन्छ ल भन्नु त? के भयो भने सक्षमता हुन्छ? हो कि होइन? ज्ञान, सिप, अभिवृद्धि प्लस बिए भयो भने के हुन्छ? अब के हुन्छ? कम्पिटेन्सी भने के हो त?
सक्षमता।
सक्षमता। यस्ता फर्मुला जान्नुपर्छ पहिलो कुरो। अब बिए भने क्या हो भन्दा बी भनेको भ्यालु, ए भनेको क्या हो? एबिलिटी। भ्यालु मान्छेमा ह्युमन भ्यालु हुनुपर्छ, शिक्षामा भ्यालु हुनुपर्छ भन्ने कुराको प्रवर्तक को हुन् थाहा छ? साई बाबा। साई बाबाले मानव अभ्युदय शिक्षा टिप्नुहोस् है, मानव अभ्युदय शिक्षा नपढेसम्म सामाजिक शिक्षाको चाहिँ खास भ्यालु हामी दिन सक्दैनौँ। त्यो खोजेर पढ्नुहोस् है, त्यो खोजेर पढ्नुहोस्। बजारमा किताब पनि किन्न पाइन्छ, साई बाबाको पसलमा पनि किन्न पाइन्छ। मानव अभ्युदय शिक्षा होइन, उनले यो चाहिँ प्रवर्तन गरेका हुन् होइन। र यो भ्यालु चाहिन्छ। अहिले नेपालको पाठ्यक्रमले यो केएसए प्लस बिए के अरे भन्नु त, केएसए प्लस बिए, अहिले याद गर्नुहोस्, केएसए प्लस बिए यो चाहिँ भएपछि के हुन्छ भन्दा सक्षमता हासिल हुन्छ र मान्छे काम गर्न सक्षम हुन्छ भन्ने अवधारणा हो। पहिले चाहिँ हामी उद्देश्यमा जान्थ्यौँ, अहिले उद्देश्यमा अलमल गर्ने होइन, त्यसमा चाहिँ भ्यालु थप गर्ने भन्ने हो। मानव अभ्युदय होइन, मानव अभ्युदय शिक्षा यो साई बाबा। यसमा चाहिँ के छ भने मानव अभ्युदय शिक्षामा चाहिँ भ्यालु कसरी टिचिङ गर्ने भन्ने छ क्या। साइलेन्ट सिटिङ भन्ने छ एउटा। साइलेन्ट सिटिङ भनेको के पनि नगरेर चुपचाप आनन्दले आँखा चिम्लेर चुपचाप आएर बस्ने एकछिन, कति तनाव लिने होइन, ब्रेनलाई के गर्ने खाली गर्ने, एकछिन रित्तो बनाउने होइन, योग जस्तै हो होइन।
योग जस्तै।
त्यो त हाम्रो सोचाइको कुरा मात्रै हो होइन। कहिले गीत नगाउने शिक्षकभन्दा खराब गाउने शिक्षक ठिक हुन्छ भनेर अङ्ग्रेजीमा भनाइ पनि छ होइन, एउटा कोटेसन पनि छ। त्यसले गर्दा यो गाह्रो मान्नु भएन, यसलाई रमाउनु पऱ्यो नि। यो के छ अपनाइयो त, अब गर्नु के त, मन नपरे नगर्नु पर्थ्यो, अझै गर्नु पर्थ्यो होइन। त्यो त हामीले अपनाएपछि त गर्नु पऱ्यो नि त, के गर्नु अरू उपाय छ। शिवकला झन् अवसर हो, गीत गाउन जान्ने भयो, सङ्गीतको बारेमा जानकारी हुने भयो होइन, वाद्य वादनको बारेमा जानकारी हुने भयो।
अनि कायस्थ कलाका बारेमा जानकारी पाइने भयो, मूर्तिका बारेमा जानकारी झन् झन् जान्ने हुन्छ नि त्यो त। त्यसलाई दुःख दिने हो र? ज्ञानले हामीलाई दुःख दिने हो कि शान्ति दिने हो? होइन, शान्ति र सन्तुष्टि दिन्छ नि त, होइन? त्यो हो। अब मैले तपाईँहरूको समस्या भन्नुभएको छ, म भन्दा धेरै भएँ भन्नुभएको छ। सामुदायिक कार्य भने कहाँबाट आएको? यो प्राग्माटिजम जोन डिवेले आजभन्दा धेरै 100 वर्ष अगाडि 1800 शताब्दीमा यो आविष्कार गरेको चाहिँ यो शिक्षा हो। नेपालमा नयाँ होइन, यो त उहिले त पुरानो भइसक्यो। नेपालमा नयाँ नयाँ प्रविधि आउन सयौँ वर्ष लाग्छ, अन्त अगाडि प्रयोग भइसकेका हुन्छ। हामी अल्छी छौँ, किन आउँदैन भन्दा हामी अल्छी भएर नगर्ने। अब त्यो बेलामा सफल भएको मानिएको प्राग्माटिजमलाई अहिले हामीले गाह्रो भयो भन्नु हुँदैन, यसका उपाय छन्, सल्लाह गर्नुपर्छ, होइन? अब हाम्रो यो विषयका समिति गठन भएको हुन्छ आज, र त्यो समिति गठन भए पछाडि दुईजना चाहिँ हामी आज एकजना माविका सहजकर्ता र एकजना नेवाविका सहजकर्ता आविका हामी छान्छौँ। तपाईँहरू छान्नु होला। मेरो त्यतै मिटिङ जानु छ। वार्षिक कार्ययोजनामा के अरे यो वार्षिक कार्यक्रममा यसलाई अझै समावेश गर्ने योजना हो र यसैबाट तपाईँहरूका अवसरहरूको सिर्जना गर्ने हो। र अब प्राग्माटिजमले के भन्यो भन्दा परियोजना कार्य भनेको धेरै भयो भन्ने होइन, धेरै भयो अब गाह्रो भयो पढाउन अब परियोजना कार्य हो कि बरु शिक्षक विद्यार्थीहरूको व्यवस्थापनको तरिका नै परियोजना कार्य हो। किन भन्दा विषयवस्तु दिने, उनीहरूले जान्छन्, सरले भन्नुभयो नि कति राम्रो कुरा होइन, होइन? त्यो हो नि त, उनीहरूले त्यो सिकेर आउँछ नि त अन the spot, त्यो हो नि त। सामुदायिक कार्य भनेको त खोजेर पत्ता लगाएर ल्याउने हो नि त। तपाईँले वाद पढ्नु भएको छैन, वाद बिएड एमएडतिर कोही कोही टिचर यो के अरे सरहरू भन्नुहुन्छ यो वाद त कति पढे पनि बुझ्दैन, के हो के, कलेजमा राम्रो पढाए पनि बुझ्छ, राम्रो नपढाएपछि कहाँ बुझ्छ त। म त तपाईँलाई 1 घन्टा समय दिनुहोस्, सबै भएभरका वाद एकैचोटि पढाइदिन्छु ल, एकछिनमा क्लियर गरिदिन्छु, केही गाह्रै छैन, बुझ्नुभयो नि। तर वाद बुझ्यो भने सबै कुरा बुझिन्छ। वाद भने के पनि होइन, सत्य खोजी गर्ने बाटा हो। कुन कुराले केलाई सत्य मान्छ र त्यो कसरी पत्ता लगाउने भन्ने बाटो देखाउने तरिका। प्राग्मेटिजमले के भन्छ भन्दा जुन कुरा चाहिँ गाउँ समाजमा प्रयोगमा आइरहेको छ त्यही कुरा सत्य हो, त्यसैलाई मान्नुपर्छ भन्ने हो। र त्यो कुरा हामीले भाषण गरेर हुँदैन, त्यो गाउँ समाजबाटै हुन्छ। अब समय छैन भन्नुभएको छ, समय तपाईँले धेरै 4-5 दिन लगाएर गर्नुपर्ने कार्य दिने होइन नि त। 45 मिनटमा तपाईँले उ त्यहाँ एकछिन रोडमा राखेर बसाएर दिनमा कति गाडी आउनु जाने गर्छन् भनेर हेरे पनि त्यो के भयो त, परियोजना कार्य भयो। यहाँ बाहिर यसो वरिपरि घुमाए पनि परियोजना कार्य भयो, होइन? 45 मिनटको पिरियड चाहिँ कम होइन, त्यति नै काम दिने नि त, त्यतिमा सकिने काम हुँदैन नि त। घरमा गएर आमा बुवा आमाहरूलाई गएर बच्चाहरूले डाडु पनि कति राख्ने गनेर ल्याऊ भने पनि त भयो त, होइन? किचन भनेको भान्साकोठा भनेको के हो, भान्साकोठामा हुनुपर्ने कुराहरू के के हुन् टिक गरेर ल्याऊ भने पनि भयो त। अब आयो कुरा के त भन्दा होमवर्क चेक गरेर भ्याउँदैन भन्नुहुन्छ, भ्याउने गरिदिने नम्बर 1। अरू कुरा के हो त भन्दा आइतबार यति हेर्ने, सोमबार यति हेर्ने, मङ्गलबार यति हेर्ने भन्नु सकियो भने सबै एक नै हेर्नुपर्छ भने तपाईँलाई कसले भनेको छ? भनेको छ कसैले? छ? छैन नि। त आइतबार रोल नम्बर 1 देखि 10 सम्मको हेर्ने, सोमबार चाहिँ 11 देखि के अरे 20 सम्मको हेर्ने, होइन? त्यही चक्रमा दिइरहनुहोस् काम पनि, त्यही चक्रमा होमवर्क गर्नुहोस्, होमवर्क दिनुहोस्, चेक पनि गर्नुहोस् एक, र सामूहिक चेकिङ पनि हुन्छ। परियोजना कार्यहरूमा के हुन्छ भन्दा होमवर्क पनि सबै धेरै हेर्नु पर्दैन, तपाईँ लाइन बाई लाइन हेर्नु परेन नि त। परियोजना कार्य दिएपछि आएको रिपोर्टमा मेन उद्देश्य के हो, फाइन्डिङ के हो र निष्कर्ष के हो, त्यति हेरेर पुगिहाल्यो नि। डाटाहरूमा यसो आँखा लगाए पुगिहाल्छ। लाइन बाई लाइन चेकिङ किन गर्नुपर्छ, पर्दैन नि त त्यो। त्यसले गर्दा यो त्यति गाह्रो विषय होइन। अभिभावकलाई घुलमिल गराउन सकिएन त अर्काको ठेक्का लिने नै हाम्रो ठेक्का हो, होइन? बाहिर अभिभावकले के गर्ने गर्ने त्यतिर गयो भने फसिन्छ। हाम्रो ड्युटी 10 to 4 भित्रमा बच्चालाई हामीले के गर्नुपर्ने भन्ने कुरा हामीले बुझ्नुपर्छ। जातिगत परिचय दिन सकिएन, स्रोत सामग्री पढ्ने, अझ नेट इन्टरनेट छ यहाँ त, त्यसको ऐन जारी भएको छ। अस्ति हामीले भर्खर फेसबुकमा हालेको छौँ क्या नि सर, जातिको वर्गीकरण त ऐनले टिकट दिएको छ नि, हामीले सम्झेर भन्ने हो र सम्झेर केही पनि भन्ने होइन। त्यो हामीले मैले हेर्नु, तपाईँले कति ख्याल गर्नुभएको छ, कोलबोर्ड एजुकेसन ग्रुपमा जोडिनुहोस्, मैले हालेको छु। कसले हेर्नु भएको छ? बयसरले हेर्नु भएको छैन होइन? हालेछु अग्नि विषयका लागि, सामाजिक विषयका लागि मैले हालेको छु। त्यो हेरेर खोतले पढ्नु पऱ्यो नि त, हेर्नु पऱ्यो नि त, त्यो किन हाले हो, काम लाग्छ भनेर दिया हो नि त। डायरी मेन्टेन गर्नु पऱ्यो। म टिचर हुँदादेखिका मेरो डायरी अहिलेसम्म छन्, म मेरो 45 सालदेखि डायरी अहिलेसम्म छन् मेरा, अहिले पनि पढ्छु मेरो डायरी। अहिले म जहाँ गए पनि सरुवा भएर गए पनि त्यो अहिले पढ्छु म चाहेको तपाईँलाई देखाउन सक्छु।
कहिले कहिले म फेसबुकमा पनि हालेको हुन्छु, होइन? अस्ति मैले एउटा इङ्ग्लिस कविता हालेको थिएँ, कति सालमा लेखेको? 49 सालमा लेखेको। डायरी पल्टाएर त्यो रहेछ, टाइप गरेर हालिदिएँ। 49 सालमा लेखेको अङ्ग्रेजीको कविता मैले म्यान अफ एक्सन भन्ने कविता, होइन, हालेको थिएँ। कसै कसैले पढेर हाँसु पनि भएको छ है, अलिकति फनी स्टाइलको छ, होइन, सेटारिकल छ। अनि त्यसरी अब मेरो तालिम डायरी 1 2 तालिम के अरे डायरी 3 4 5 क्रमसँग राखेको छु, सबै छ। तर डायरी मेन्टेन गर्नु, डायरी मेन्टेन गर्दा घाटा हुँदैन। अर्को यो इन्टरनेट आदि इत्यादि भएन भन्नुभएको छ, त्यो भए राम्रो हो, नभए केही पनि छैन कि। हामीले पनि सबै कुरा जान्ने पोख्त 100% कसैलाई पनि बन्न सकिँदैन, होइन, र आफू पनि हुन सकिँदैन। गर्दै सिक्दै जाने हो, कोसिस गर्नुहोस्, होइन। नक्सामा स्थान देखाउन गाह्रो भयो। अहिले त के छ तपाईँको यो गुगल म्याप छ, के छन् के छन्, होइन। स्थानहरूको लोकेसनको बारेमा जानकारी दिनु तपाईँलाई त्यति गाह्रो छैन होला, होइन। अहिले टेक्नोलोजी के हो त भन्दा मेरो मोबाइलमा फोन आयो भने यहाँ बज्छ, मेरो गोजीमा झोला यहाँ भाइब्रेसन आउँछ, होइन। म हिँडेँ भने म कहाँ कहाँ हिँडिरहेको छु भन्ने कुरो सबैले रेकर्ड गर्छ, मोबाइलमा मैले हेर्न मिल्छ, होइन। कुन बाटोमा कता हिँडेँ, कति मिनट हिँडेँ, कति पाइला हिँडेँ, कति किलोमिटर हिँडेँ, म्यापैमा के हुन्छ त्यो हिँडेको ठाउँमा नक्सा ड्रइङ हुन्छ। र पछि गुगलमा गएर रिभ्यू गऱ्यो भने तैँले गएको महिना यहाँ यहाँ पुगिस्, अस्ति गएको हप्ता यहाँ यहाँ पुगिस्, सबै मलाई उसले बताउँछ क्या, बुझ्नुभयो नि। हिँड्दा बिहान मर्निङ वाक गर्दा पनि यति पाइला हिँडिस्, यता गइस् उता गइस्, सबै यसले चाहिँ मलाई मोनिटर गरिरहेको हुन्छ। यसले मलाई मोनिटर गर्छ, तेरो मुटु धड्कन यति छ पनि भन्छ यसले, होइन। अनि यसले के पनि भन्छ, आज राति 7 घन्टा सुतिस्, 7 घन्टा मध्येमा 2 घन्टा त मस्त निदाइस्, अरू बेला तेरो निदाइ हल्का हल्का थियो पनि भन्छ यसले। सबै कुरा भन्छ। हेर्नु भने मेरो एक्टिभिटी के भइरहेको छ भन्ने कुरो चाहिँ मलाई थाहा हुँदैन नि, तर यसले मलाई वाच गरेको हुन्छ। जमाना त्यहाँ पुगिसक्यो, होइन, जमाना त्यहाँ पुगिसक्यो नि। सबै टेस्ट गर्ने हो। तपाईँलाई मैले जे गरेँ तपाईँले त्यो गर्नुपर्छ भन्ने होइन, होइन। यो नयाँ नयाँ टेक्नोलोजीको टेस्ट गर्ने, हेर्ने हो कि। अनि मरेर लाउने केही छैन, हेर भएको अहिले जुन फेसिलिटी भएको प्रयोग गरेर रमाउने हो नि त। त्यसले गर्दा यो सबै अवसर त कहाँ पाइन्छ भन्दा हेर्नुहोस्, मान्छेले सुनिदिने मान्छे पाउँदैन। तपाईँहरूले भनेको त सुनिदिने मान्छे दिनै पाउनु भएको छ नि, पाउनु भएको छैन? तपाईँले भनेको सुनिदिने मान्छे पाउनु भएको छ, तपाईँले भनेको अराएको काम गरिदिने मान्छे पाउनु भएको छ। अनि त्यो अवसर तपाईँ किन उपयोग गर्नु, किन गाह्रो मान्नुहुन्छ, होइन? त्यो हो नि। म अछाम जिल्लामा डाइरेक्टर हुँदाखेरि अनुगमन गर्न गएको थिएँ, मैले धेरै ठाउँमा भन्छु, होइन। अब हाम्रो सोचा हेरौँ एकजना, अनि म होइन के गरेँ मैले, तपाईँले बच्चालाई यसरी पेट पेट यसो गरेर के गरेँ मैले, यता हेरेर भनेको भन्नुभयो क्या। कहाँ हेर्नुपर्ने? मतिर हेरेर भनेको। ए तपाईँलाई हेर्नुपर्ने भन्नुभयो, तपाईँलाई हेर्नै पर्ने भन्नुभयो कि हेर्नु पर्ने सर। ए अनि तपाईँले पढाएको कति वर्ष भयो टिचिङ गरेको? 11 वर्ष भयो। यो कक्षा कति हो? कक्षा 8 भन्नुभयो। अनि यी बच्चालाई तपाईँले कति क्लासदेखि पढाउनु भएको? कक्षा 1 देखि नै पढाएको छु यिनलाई त मैले। अनि 1देखि अहिलेसम्म तपाईँले हेरेको कति वर्ष भयो? 8 वर्ष भयो। अब तपाईँलाई कति हेर्ने? ढल्दै ढल्दैन मान्छे, हो क्या? ढल्दैन त। कति हेर्ने? 8 वर्षमा हेरेको। झुस्स परेको दारी, यस्तो लागेको मफलर, झुस्स परेको उनीको कोट, फिसिक्क परेको साडी, कुर्ता, राम्रो अनुहार, यो अनि कति हेर्ने? मैले कोट ज्याकेट कति हेर्ने? हेर्दा ऊ त के खोज्छ, नयाँ नयाँ खोज्छ, कति हेर्ने? अब के गर्नु त सर? अब तपाईँले हेर्दा पनि सिक्ने हो त, होइन? म त्यसरी खोलिरहेको छु। अब के गर्नु त? हो कि नि भन्नु त? तपाईँलाई कति हेर्ने लु भन्नु न। अहिलेका बच्चाले टिभीमा त्यो रिमोट 5 मिनटभन्दा बढी हेर्दैन, हेर्छ त अर्को च्यानल फेरिहाल्छ, हो कि होइन? मोबाइलमा के गर्छ, यसो गर्दा उसलाई अर्को चाहिन्छ, हो कि होइन? यस्ता मान्छेलाई यता हेर कि हेर, तपाईँ को र हेर्नु पर्छ तपाईँलाई धेरै, तपाईँलाई किन हेर्ने, हो कि होइन भन्नु न? अब के गर्नु त? मैले ल उता फर्काइदिएँ, कता छ? उता उता भित्तापट्टि। किन? होइन फर्काउन फर्काउनु ल सब फर्काउ उता फर्काइदिएँ मैले, फर्काइदिएँ। अब फर्काइदिएपछि के भयो त? फर्किएँ बच्चा हाँस्दै हाँस्दै हल्ला गरेँ के गरेँ होइन, गर्दा गर्दा भयो नि त एकछिन। फन्नी वे पनि त प्रयोग गर्नु पऱ्यो नि कहिले कहिले, हो कि होइन? उता फर्किएँ, उता फर्की सब बिचारे हाँस हाँस ल चुप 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 हल्ला। अब के तपाईँ पढाउनुहोस् ल, अब पढाउनुहोस् ल, अब पढाउनु। सर कसरी पढाउनु? होइन पढाउन पढाउनु, म बस्छु, म बाहिर हिँड्छु, म जान्छु। तपाईँलाई म बस्दा गाह्रो भयो भने त्यही कारण सामाजिक विकृतिमा यो मादक पदार्थ सम्बन्धी पाठ थियो, मलाई याद छ। विषय फेरि सामाजिकै परेछ। अनि त्यहाँ म बाहिर निस्केँ, उहाँले फेरि पढाउनु थाल्यो, बच्चा हाँसिरहेको छन्, मुस्कुराइरहेको छन्, के छन् उता फर्किरहेको छन्। अनि उहाँ पढाउनु थाल्नु, उहाँलाई अवार्ड भयो नि त। अनि मैले आएँ, सक्नुभयो? अनि सकेँ। ल अब सोध्नुहोस् क्वेसन, तपाईँले के के पढाउनु सोध्नुहोस् क्वेसन, उत्तर भन्छ कि भन्दैन? फटाफट भने, फटाफट भने त। अनि अहिले यता फर्किने भन्दा उता फर्किने बढी उत्तर भने त तिनले त के भएको यो? तपाईँलाई हेर्नुपर्छ पर्दैन नि त। भन्न खोजेको कुरो के भने यस्ता रमाइला विधिहरू प्रयोग गर्यो भने विद्यार्थी तपाईँलाई हेर्नै पर्छ, तपाईँको अगाडि हुनैपर्छ भन्ने छ त? छैन, छैन। हेर्नुहोस्, तपाईँ विद्यार्थी धेरै भयो भन्नुहुन्छ, विद्यार्थी धेरै भयो, तपाईँ त्यत्रो विद्यार्थी कति बिक्ने भयो? 50-100 जना होला होइन। एउटा नेताले आएर एक घन्टा भाषण गर्छ, पोलिटिकल नेताले, अनि नेतालाई गाली गर्दा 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 फेसमा पनि गाली गरिरहेको छ, नेता भनेर चाहिँ गाली गरिरहेको छ यहाँ, त्यसै नेता भएको छ। त्यो नेताले एक घन्टा भाषण गर्छ, एक घन्टा जम्मा एक घन्टा भाषण गर्छ, 1 लाख मान्छेले एक घन्टा पढाउँछ, होइन भन्नु न? टुँडिखेलमा कतिलाई पढाउँछ? 1,50,000, 10,000लाई पढाउँछ। नेताले पढाउने त भोट हालौँ हालौँ बनाएर जान्छ त्यो, होइन भन्नु न? अनि त्यसले त एक घन्टा पढाएका मान्छे गएर सुन्दा कस्तो लाग्छ हामीलाई? साँच्चै हो, यसले भनेको ठिकै हो, भोट त यसलाई दिनुपर्छ जस्तो लाग्छ हो, अनि दिउँ दिउँ लाग्छ, दिउँ कि क्या हो, यसले गर्छ क्या जस्तो भन्ने गरी भाषण गर्छ। हेर्नुहोस्, हेर्नुहोस्, दिनमा 10वटा मिटिङ भ्याउँछ, के अरे चाहिँ आमसभाहरू गर्छ, त त्यत्तिकै उत्साह ऊर्जा जागर लिएर हिँड्छ भने हामीले आज पनि त्यही अनुहार, भोलि पनि त्यही अनुहार, पर्सि पनि त्यही अनुहार, त्यही मान्छे हेर्नु परेको छ, त्यही मान्छेलाई पढाउनु परेको छ, यो के को टन्टा हो? किन बोझ मान्नुपर्ने यो? होइन छ त? छैन नि। म हेर्नुहोस्, मैले गफ गरेको होइन, यसो सर यहीँ हुनुहुन्छ। मैले यो नेपालभरि पूर्व मेची महाकाली अञ्चल घुमिसकेँ, लगभग 60 जिल्ला घुमिसकेँ है। 60-70 यो 65 जिल्लामा मैले 50-55 जिल्ला चाहिँ घुम्नको लागि नि यो क्लासै चलाएर घुमिसकेँ। अब थाहा भयो मोटामोटी नेपालभरिको चाहिँ शिक्षाको अवस्था के छ भन्ने कुरा, शिक्षकको अवस्था। त्यसले गर्दा त्यति गाह्रो छैन। अब अर्को कुरा, यो परियोजना कार्य बारेमा सल्भ भयो नि, दिनुहोस् क्या असाइनमेन्ट, जति धेरै विद्यार्थी उति राम्रो ग्रुप बनाएर दिने नि त, लिएर आउँछ नि एक एकवटा, ल ग्रुप प्रेजेन्टेसन गराउने, पछि म तपाईँलाई तालिम दिन्छु, म बसेँ भने र यो काम भइगयो भने तपाईँलाई यो परियोजना कार्यलाई कसरी चाहिँ गराउने भन्ने सम्बन्धमा प्र्याक्टिकल्ली गराउँला। र अर्को आयो पैसा छैन, सामग्री छैन भन्नुभएको छ। हो, तपाईँलाई एकदम कुरा ठिक हो, मैले हेरेको छु, मैले विद्यालयको अडिट रिपोर्ट हेरेको छु। विद्यालयको अडिट रिपोर्ट हेर्दा करोडौँ बजेट भएको छमा 12-15 हजार मात्रै चाहिँ सामग्री खर्च भएको छ। त्यो देखेर मैले भाषण पनि गरेको छु कुनै विद्यालयको वार्षिक समारोहमा। यत्रो यत्रो करोड बजेट चलाउने ठाउँमा सही सामग्री तपाईँले 10-12 हजार खर्च गर्नुभयो, तपाईँले के क्वालिटी एजुकेसनको तपाईँले कुरा गर्नुहुन्छ? त्यसले गर्दा सही सामग्रीमा भरमार खर्च गर्नुहोस् भनेर भनेको छु र भने वचन काम पनि गरेको छ। भर्खरै कोहलपुर नगरपालिकामा हामीले कार्यक्रम कार्यान्वयन योजना वार्षिक बजेटलाई विद्यालयमा कसरी खर्च गर्ने भनेर त्यो विधि पास गरिसकेको छ, त्यो के अरे कार्यविधि। र त्यो कार्यविधिमा के लेखेको छ भने होइन सर, सही सामग्रीमा यति खर्च गरेर किटेर दिएको छ भन्छ, किटेर दिएको छ, त्यति खर्च गर्नै पर्छ। र अर्को के गरिरहेको छ, शिक्षण व्यवस्थापन। शिक्षण व्यवस्थापन अब त्यो शिक्षक राख्ने के गर्ने, गर्ने, खेतीपाती गर्ने होइन। खेतीपाती कहाँ गर्ने भने बच्चालाई पढाउने कसरीमा खेतीपाती गर्ने हो, कसरी राम्रो मान्छे ल्याएर पढाउनेमा खेतीपाती गर्ने हो, कसरी कुन विषय पढाउने, कहाँ त्यो मान्छे कहाँ पाइन्छ, त्यो ल्याउने हो भनेर शिक्षण व्यवस्थापनलाई हामीले के गरेर व्यवस्थापन गर्छौँ भने तपाईँलाई जुन विषयको जुन टिचर कति दिन चाहिन्छ त्यति दिन ल्याएर पढाउने हो। नृत्य शिक्षक चाहियो भने तपाईँलाई गाह्रो छैन, अब तोकेर दिएको छ, ऊ त्यहाँ बाहिर कोहलपुर बजारमा को हुन्छ, नृत्य शिक्षक ल्याएर नृत्यको टिचर ल्याएर एक हप्ता पढाउनुहोस्, पैसा दिएर पठाइदिनुहोस्, सक्यो। करारमा नियुक्ति गर्ने यो अभ्यास यहाँ भइसकेको छ। अब हामीले चाहिन्छ शिक्षक 6 महिना, अब शिक्षक नियुक्ति गऱ्यो भने 13 महिना पैसा दिनुपर्छ, कहाँबाट ल्याउने? छैन, के गर्ने त? 6 महिनालाई टिचर चाहिने, 6 महिना पैसा दिने, पढाउने, पठाइदिने, सकियो। अझ अर्कोको लागि अर्को मान्छे ल्याउने होइन। अब एकपल्ट नृत्यको शिक्षक ल्याउने, अर्कोपल्ट के को ल्याउने, आर्ट टिचर यहाँ आर्ट काउन्सिलहरू छन् होइन, चित्रकला आएन, त्यो टिचर ल्याउने, पढाउने, पैसा दिएको छ, अब आउँछ पैसा आउँदैछ, त्यहाँबाट खर्च गर्ने भनेर शिक्षण व्यवस्थापनमा छुट्टै किटान गरिदिएको छ। सामग्रीमा छुट्टै पैसा दिएको छ, प्रविधिमा छुट्टै पैसा दिएको छ, बिजुली पानीमा छुट्टै शीर्षक अलग गरिदिएको छ, सब यति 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 खर्च गरेर ट्याक्कै किटेर दिएको छ। अब त अडिटिङ त्यही अनुसार हुन्छ नि त होइन, त्यो व्यवस्था गरिसकेको छ। अब तपाईँहरूलाई त्यति गाह्रो हुँदैन। यो नगरपालिकाको स्रोत साधनले बलबुताले भ्याएसम्म त्यो व्यवस्थापन गर्ने काम गरेको छ र तपाईँहरूलाई अब गाह्रो नहोला।
र अब सामग्रीहरू के किन्ने, अब के भनेको छ अर्को भने सामग्रीमा के भनेको छ भने विषयगत शिक्षकहरूको भेला गर्ने र उहाँहरूबाट लिस्ट माग गर्ने, त्यो लिस्ट अनुसारको सामग्री किन्ने भनेर बकैदा कार्यविधि उल्लेख गरेको छ। तपाईँले पढ्न सक्नुहुन्छ, नगरपालिकामा आएर तपाईँले हेर्न सक्नुहुन्छ। त्यो अनुसारको सामग्रीको व्यवस्थापन गरेर तपाईँलाई गाह्रो हुँदैन। अब अर्को आएको कुरो के त भन्दा पृथ्वीले सूर्यको परिक्रमा गर्छ, कसरी पढाउने भन्नुभयो। यो त अब धन्न बुझ्छन्, धन्न मान्छन् मान्छेले सुरु सुरुमा बुझ्न गाह्रो हुन्छ। एउटा इङ्ग्लिस टिचर आएर के भन्छ, the sun rises in the east and sets in the west भनेर पढाउँछ, हो कि इङ्ग्लिस टिचरले त्यही हो नि त। यहाँ नेपाली के भन्छ, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउँछ भन्ने मान्छे पढाएपछि अनि विज्ञानको सामाजिक मान्छे गएर अनि पृथ्वी चाहिँ घुम्छ, सूर्य घुम्दैन भनेर पत्याउँछ। मैले भने बुझ्नुभयो, सूर्य पूर्वमा उदाएर पश्चिममा अस्ताउँछ भन्ने एउटा टिचर आएर बडा रमाइलो छ नि। टिचिङ त लर्निङ त रमाइलो छ त। यसलाई रमाइलो फन्नी वेमा चाहिँ यसलाई प्रेजेन्ट गर्नु पऱ्यो नि त, होइन? सिरियस भएको छ, गम्भीर भएको छ, हाम्रो पेसागत मान मर्यादा भएन, सम्मान भएन, कुकुरका परेको छ, हिँडिएको छ, यो हे पो भनिएको छ, हाम्रो सम्मान भएन हिँडिएको छ, हिँडिएको छ, हिँडिएको छ। कसको सम्मान छ? कसै पनि छैन। सम्मान छ सबैको छ, छैन कसै पनि छैन। केपी ओलीलाई पनि मान्छेले।